आज 8 मार्चमा नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना। नारी भनेको आमा स्वरूपा पनि हो। नारी हुन्नथिन् भने संसारमा तपाईँ हामी यहाँ उपस्थित हुन सक्दैनथ्यौँ। भिडले झुटको अनुमोदन गरेको छ। मलाई सम्झना हुन्छ, मेरो अगाडि मेरो पुराना मित्र शेखरजी हुनुहुन्छ, शेखर लामिछानेजी। हाम्रा ती पुराना दिनहरूको म फ्ल्यासब्याकमा गएर सम्झना गर्छु, म नस्टाल्जिक हुन्छु। ध्रुवजी हुनुहुन्छ पुरानो मित्र, तपाईँहरू खुद मसँग 8-10 वर्षदेखि सङ्गतमै रहेको साथीहरू हुनुहुन्छ। त अहिले नेपालमा राजनीतिक हिसाबले प्रतिगमन भएको छ। नेपाल हेर्दा हेर्दै हामीले जे शङ्का गरेका थियौँ त्यही शङ्काको भाउतो यहाँ चलेको छ र लुसिफरवादीहरूको कब्जामा नेपाल गएको छ। सिंहदरबार जसले जलाउने कुराको परिकल्पना गरे, जसले नक्खु कारागार तोडेर गृह सचिवको नक्कली पत्रको आधारमा नक्खु कारागार तोडेर नेपालको कानुन उल्लङ्घन गरेर ठुला कुरा गरे, तिनैको हातमा सत्ताको डाँडो पुन्यु पुगेको अवस्था छ। सायद कलियुगमा चोरलाई चौतारो, साधुलाई सुली हुँदो रहेछ। म हमेसा गगन थापाजीको आलोचक रहेँ। उहाँको नीतिगत कमजोरीहरूको सबभन्दा ठुलो आलोचक मध्ये म पनि हो। तर आज कम्पेरेटिभली तुलनात्मक रूपमा अमरेश कुमार सिंह जस्तै उनले वास्तवमा भन्ने हो भने देशलाई तबाह गर्ने कुरो चाहिँ सोचेका थिएनन् भन्न म बाध्य छु। र कम्पेयर गर्दाखेरि म बारा जिल्लामा जन्मिएको, मेरो जिल्ला छेउमै जोडिएको जिल्ला हो सर्लाही, र त्यहाँबाट अमरेश र गगनको तुलना गर्दा सापेक्षिक रूपमा गगन थापा उपयुक्त थिए संसदमा आउन, किनभने उनले 2070 सालमा गएर कैलालीमा थारूहरूको बस्तीमा रक्तपात मचाउने गरी भाला, छुरा, बन्दुक, बम सबै लिएर उत्रिनु भनेर उत्तेजक भाषण गरेका थिएनन्। अनि अस्ति भर्खर पनि बालेन शाहलाई हिटलरवादीको संज्ञा दिँदै लु तागत छ भने गएर बिआइसिसी जलाउनु, सिंहदरबार भत्काउनु, संसद भवन खरानी बनाउनु, सर्वोच्च तबाह गर्नु भनेर गगन थापाले कहिले पनि भाषण गरेनन्, जस्तो कि अमरेशको भड्किलो अभिव्यक्ति आयो। त्यस कारणले गर्दाखेरि छानबिनको दायरामा हुनुपर्ने व्यक्ति आज सत्ताको डाँडो पुन्यु समाउन पुगेको छ। यसलाई भनिन्छ दण्डहीनता। र नेपालमा अहिले यस्तो यो रावण राज चल्ने सङ्केत देखिएको छ कि यस्तो लाग्छ यसै गरी जाने हो, प्रतिपक्षी आवाज मिडियाले बुलन्द गर्ने हो भने संसदमा एकाध बाहेक प्रतिपक्षी आवाज गुन्जेला जस्तो मलाई लाग्दैन। हामी यही प्रेस क्लबहरू, राष्ट्रिय प्रेस क्लबहरू नै प्रतिपक्षी हुनुपर्ने अवस्था आएको छ। बिचरा ऋषि धमला तेरे नाम शैलीमा सलमान खान कट कपाल पाल्दै एलिजा बहिनीको सल्लाहमा अब त जित्छु होला, राजनीति बाहेक दायाँ बायाँ गर्दिनँ, म त किसनजीले पुलपुल्याएर मिठाई दिएको केटो, गिरिजा बाबुले लालमोहन खुवाएको केटो, मदन भण्डारीको इन्टरभ्यू सिन्टरभ्यू गर्नसम्म भ्याएको, देश खाएर शेष भएको मान्छे, अब म सांसद हुन्छु भनेर मोबाइल छाप बोकेर गएको, आफै त महादेव उत्तानो टाङ कसले देला पर, यिनको पनि रिपोर्टर्स क्लबमा ताला लागेको जस्तो छ। राजनीति नै गर्छन् रे। अब भोट पनि ककलले हालेको नि, त्यो चेरी पकाउन गएको ठाउँमा एक भोट आयो, अर्को त्यो कता उखु पेलेको ठाउँमा एक भोट, यस्तै कतै कतै भन्नु। त्यो हावाले कसो कसो हर्क साम्पाङ बाहेक धेरैलाई बढायो। अब हर्क साम्पाङज्यूलाई चाहिँ जनतारूपी भगवान्ले माया गरे। र तपाईँलाई अर्को कुरो पनि मैले जानकारी दिउँ कि अफिममा लट्ठिए जस्तै राजनीतिक मादक गन्धमा लट्ठिएको छ। मान्छेहरू सुन्नेवाला छैनन्। मलाई थाहा छ मान्छेहरू क्विन्टलका क्विन्टल गाली गर्नको निम्ति सोसियल मिडियाको छहारीमुनि बस्नेछन्। कतिखेर आउँछ यो पुण्य गौतमहरूको भिडियो, त्यहाँ चाहिँ आज मामुवाला गाली दिन अलरेडी तयार भएर बसेका छन्। कोही बात छैन, किनभने सुकरातले भने जस्तो अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको बेलुन उडाउनु हुँदैन, त्यो क्षणभङ्गुर हुन्छ, त्यो प्याट्ट फुट्छ। आज नेपालको जियो पोलिटिक्स के छ, भू राजनीति के छ, कालापानी लिपुलेख लिम्पियाधुराको समेटिएको महान चुच्चे नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई उहाँका स्वभावजन्य कारणहरू दर्शाएर आज जेल हाल्छौँ भन्दै एकाथरी मान्छे उम्रिरहेका छन्। तपाईँले देखिरहनु भएको छ। होला, हाम्रा पनि असहमतिहरू होलान्, पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको प्रश्न होला, विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गर्नेदेखि गोकुल बास्कोटा योगेश भट्टराईले टिकट पाउनु पर्थ्यो, किन दिएन भन्ने गुनासाका पोका पन्तुरा होलान्। सुरेन्द्र पाण्डेजी जस्तो काबिल व्यक्तित्वलाई चितवनमा किन टिकट दिएन आदि इत्यादि जिज्ञासाहरू होला। तर त्यसको बावजुद पनि पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरण नहुँदा त्यो मत स्वाट्टै रासोपातिर जाँदो रहेछ भन्ने पनि हामीले बुझ्यौँ। र गगन थापाजीको विषयमा चाहिँ म 2 मिनट लिएर केही कुराहरू आज खोल्छु। म फ्ल्यासब्याकमा जान्छु। मैले गगन थापा भन्ने मान्छेलाई ठ्याक्कै देखेको र चिनेको त्रिचन्द्र क्याम्पसमा आउँदा हो। शेखरजी, संयोग के भयो भने गगनजी हाम्रै उमेरको मान्छे, लगभग एकै एकै सालमा हामीले एसएलसी गरेका रहेछौँ। म चाहिँ मकवानपुर मल्टिपल कलेजको स्टुडेन्ट थिएँ। अनि त्यहाँ त्यतिखेर पनि गगनको नाम लिन्थे मान्छेहरू, चन्द्र भण्डारीहरू जल्दा बल्दा नेता हुनुहुन्थ्यो, अनि त्यसपछि विश्वप्रकाशहरू, अनि विश्वप्रकाश त्यहाँ म चाहिँ हाम्रो अखिल क्रान्तिकारी थियो, त्यो अखिल क्रान्तिकारीको एकजना साथीले क्यान्टिनमा चिया खानु लानुभएको थियो र त्यहाँ अहिले जस्तो थिएन, अहिले त कपालले धोका दियो बिचरा 60 वर्ष जस्तो देखिनुहुन्छ, बरु योगेश भट्टराई दाई ठिटो देखिनुहुन्छ, उहाँलाई समयले पनि धोका दिएको छ। फेरि जिब्रोमा सरस्वती बसेको बेला होला, फ्याट्ट 2072 सालमा बोलिदिनु भएछ। अब त गगन थापा भन्ने मान्छे नेपालको राजनीतिमा केवल 10 वर्ष रहन्छ। माथि भगवान्ले तथास्तु भनिदिएको 82 सालमै रिटायरमेन्ट लिने जस्तो देखियो। त्यही भएर अलक्षिणा कुरो नबोलाउ है, सुबोल बोल भनेर त्यतिकै भनेको छैन। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भलो चितौ। गगन थापाले त्यतिखेर मलाई आज पनि सम्झना छ, क्यान्टिनको कुनामा एउटा मात्रै कुरो म सम्झिन्छु, सायद कसैसँग उनी फुसफुसाउँदै थिए, प्रधानमन्त्री हुने हो नि हामी त भन्थे कि। त्यही बेलामा त्यो सपना देख्ने मान्छे कहिलेको कुरो, तपाईँहरूमध्ये कोही त जन्मिनु पनि भएको थिएन। यो कुरा हो 2051-52तिर हामी जनयुद्धमा जाने तयारी पनि गर्दै थियौँ। म तत्कालीन एकता केन्द्र समर्थित विद्यार्थी सङ्गठनमा थिएँ, माओवादी पनि बनिसकेका थिएन। एकता केन्द्र विभाजनपछि माओवादी बनेको हो। त्यतिखेरको त्यो गगन थापा दोस्रो भेट मेरो 58 सालतिर भयो। 57 साल म माओवादीमै थिएँ। एउटा कामको सिलसिलामा आउँदाखेरि उहाँसँग भेट भयो। खैर त्यो अलिकति अप्रिय कुरा छ, यहाँ म सेयर गर्न चाहन्न। गगनजीले हेर्नुभयो भने त्यो थाहा पाउनु होला। र जनआन्दोलनको क्रममा त फ्रिक्वेन्टली उनीसँग भेटघाट भइरहेको थियो। त्यहाँ रातो भवन थियो, त्यहाँ आएर उनी कराउँथे, चिच्याउँथे, अहिले ज्ञानेन्द्र साई जस्तै हाहाकार गर्थे, स्पेस बनाउन खोजिरहेको थिए, कुनै ठुलो नेता थिएनन्। तर गगन थापालाई सबभन्दा बढी स्पेस दिनको लागि गिरिजा बाबुसँग माथा पच्चिसी गर्ने नेता हुन् शेरबहादुर देउवा। आज पनि मलाई हेक्का छ, होइन त्यो किन हुँदैन, किन हुँदैन, नेविसङ्घबाट अध्यक्ष बनाउनु पर्छ भनेर, सभापति बनाउनु पर्छ भनेर सबभन्दा जिकिर देउवाले गरेका थिए। तिनै देउवाले अन्तिम समयमा गगन बाबु हडबडी नगर्नुहोस्, 2 महिनापछि नियमित महाधिवेशन छ, म माथि यत्रो अट्याक भयो, कमसेकम पितृतुल्य तपाईँको यही भाषा नभए पनि भाव यही प्रकट गरेका थिए, तपाईँको पिता जस्तो मान्छे मलाई 2 महिना अपमानपूर्वक ननिकालिदिनुहोस्, त्यसपछि सांसद हुनुहोस्, अहिले गएर नियमित महाधिवेशनमा आउनुहोस्, सभापति बन्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, म त खुसी नै हुनेछु भन्दा हुन्छ हुन्छ भने यता अब बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीति अप्नाएर यताबाट प्लित्त चिप्ल्याइदिइहाल्यो, मुखमा राम राम बगलीमा छोरा। उयो अहिले हर्क साम्पाङलाई बालेन शाहले अप्नाएको रणनीति जस्तो हो। त्यही देउवाको आँसुले कतै न कतै पोल्यो। दैविक दण्ड, भगवानको डन्डा अदृश्य छ तर खतरनाक छ। हेर्नु त आज परिणाम के हो? त्यही ठाउँमा गगन हार्नुको मूल कारण भनेको सोलो देउवाका मान्छेले एक छाप अमरेशलाई दिए, लज्जा नरह्यो बास नगल्यो बाँसुरी। देउवालाई नगलत्याएको भए गगन जहाँ गएर पनि जित्दै थिए। अर्को कुरो, विनाशकाले विपरीत बुद्धि। धेरैले के भनेछन् भने मधेसले तपाईँलाई पत्याउँदैन, यसपालि बालेन नामक आवारा तुफान चल्नेवाला छ, बी केयरफुल भन्दा ए कहाँ त्यस्तो हुन्छ र, म त सभापति हुनेवाला प्रधानमन्त्री, मेरो जादु टुनामुना चल्छ, किसुनजीलाई पर्साले जितायो, अब यो सभापतिलाई पनि त्यहाँ जिताउँछ भनेर उनी हतार गरेर गए। कमसेकम उनले आफ्नो जन्मस्थल, उनी जन्मिया त सोलुमा हो नि, उनी नजन्मिए पनि उनको पुर्खाहरूको साललाल त्यहाँ जोडिया छ। महेन्द्रबहादुर थापाजीले जुन खोलाको पानी खानुभएको थियो, उहाँको ओभरसियरबाट फाइल बढुवा हुँदै इन्जिनियर हुनुभएका पिता महेन्द्रबहादुर थापाजी हो, त्यही ठाउँमा गएर पुर्खाको थापथलोमा उठेको भए त माया गर्थे, कङ्ग्रेसीहरूले छप्पर फार्के देता आए टाइपमा उनलाई जिताएर पठाउँथे। तर देउवाको आँसु लाग्यो। आज गगन थापा जस्तो संसदमा अपरिहार्य व्यक्ति, भलै उनका हजार कमजोरी होलान्, तर अमरेश कुमार सिंहको तुलनामा गगन थापा भनेको एउटा त्यस्तो व्यक्ति हो जो असाधारण क्षमता थियो। आज उनी संसदबाट बाहिर छन्। ल हेर्नु त अहिले अवस्था, उडायो सपना सबै हुरिए भने जस्तो। अब उनी नियमित महाधिवेशनमा कुन मुख लिएर जान्छन्? जान सक्दैनन्। उनलाई त निष्कासन गरिसके नियमितवालाले। हेर्नुहोस् है, बरु विश्वप्रकाश बाठा रहेछन्। दुई महामन्त्रीहरू पहा पछारिए झैँ पछारिए, बिचरा गुरुराज घिमिरे सिधा मान्छे कहाँ गएर फस्नु हो। अर्को उदय शमशेर इङ्ग्लिस टुनमा के के बरबराउँदै थियो, त्यसपछि उनको पनि बोल्ती बन्द भयो, रेडियो बिग्रियो। अब तपाईँलाई थाहा छ अर्का महामन्त्रीको नाम पनि मेरो मित्र हुनुहुन्छ प्रदीप पौडेलजी, ईश्वर पोखरेलज्यू र उहाँ दुवैलाई दुस्वप्न जस्तो भयो यो चुनाव। हेर्दा हेर्दै कहाँबाट यसो तपाईँको टिकटक युट्युबतिर आएर बरबराउने एकजना भाइले प्लाट पल्टाइदिए, तख्ता पल्टाइदिए। आवारा तुफान त चलेकै थियो नेपाली राजनीतिक समुद्रमा। त्यसकारण गगन टिमै माटोमा मिल्यो धुलिसात भयो। अब उनी राजीनामा दिन्छन् कि अथवा काङ्ग्रेसको राजनीतिबाट उनले फ्याट्ट जिब्रोमा सरस्वती बसेको बेला 72 सालमा बोलेको कुरा 10 वर्षसम्म राजनीतिमा रहन्छु भन्ने कुरा लागू गरेर अब बडो टेन्सनमा जान्छन् कि युट्युबतिरै आउँछन् कि कुनै च्यानल खोलेर हेर्नु बाँकी छ, हेर्छौँ हामी। टेलिभिजनमा फर्किन्छन् कि रवि लामिछाने राजनीतिमा, अब गगन थापा टेलिभिजनमा, योभन्दा विडम्बना केही हुनै सक्दैन। यस्तो अवस्था पनि आयो है। अब अहिले हेर्नु संसदमा कस्ता मान्छे गए, मने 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 म्या भोट they है, त्यो पनि जाने। पुतलालाई नमस्ते पुतलाजी भोट है भन्ने पनि गयो। कसो एउटा मोबाइल व्यापारी टिकटकमा लाइभ गर्दा गर्दै सांसद भएन। अब मेरो एकजना मित्र हुनुहुन्थ्यो, करिब आधा मिटर कपाल लामो थियो उहाँको, डेढलक गरेको, अलिक पढे लेखेको भनेको। म यो वाला भनेकै थिएँ, मिडिया मार्फत सुझाव दिएकै थिएँ, तपाईँ एमसिसी विरोधी आन्दोलनमा जानुभयो, तपाईँ स्वर्णिम वाग्लेहरूको ब्ल्याक लिस्टमा परिसक्नुभयो, जित्नु होला र भने नभन्दै हार्नु भएछ।
म त गएन है भाइ।
बरु जित्न लायक चाहिँ ती थिए क्या। अर्का अलिक बाठो मान्छे कता कताबाट राप्रपैबाट भने पनि नरेश भण्डारी विरुद्ध रिसाएका एमाले, काङ्ग्रेस, माओवादी सबैको मत एक कोर्याएर त्यहाँ चाहिँ तिनले जितेछन्। तर जित्नुको के अर्थ हो? चरम महत्त्वाकांक्षासहित I will be the minister, prime minister as well भनेर आएका मान्छे अहिले हेरेको हेरै हुने भए। हामी यस्तै त हो नि प्रो भनेर रात्रिकालीन खानपिन बिग्रिएका मान्छे जम्मै मन्त्री होइन हौ।